क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। टी20 विश्वकप खेल्न अमेरिका र वेस्ट इन्डिज जान लागेका उनलाई दूतावासले भिसा दिन अस्वीकार गरेको हो। आफूलाई दूतावासले भिसा नदिएको कुरा सन्दीपले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। सन्दीपले नेपालस्थित अमेरिकी दूतावासले सन् 2019मा जे गरेको थियो फेरि त्यही गर्यो भन्दै अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपका लागि भिसा अस्वीकार गरेको बताए। साथै उनले भिसा नपाएकोमा दुःख व्यक्त गर्दै नेपाली क्रिकेट प्रेमीहरूसँग माफी समेत मागेका छन्। यता सन्दीपलाई भिसा नदिएको विषयमा क्यानले सरकारका जिम्मेवार व्यक्तिहरूलाई जानकारी गराएको छ। क्यान अध्यक्ष चतुरबहादुर चन्दले प्रधानमन्त्री, परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीलाई आफूले सूचना दिइसकेको बताएका छन्। दूतावासको निर्णयबाट क्यान पदाधिकारीहरू आश्चर्यमा समेत परेका छन्। कैयौँ देशमा लिग खेलिसकेको र अमेरिकामा पनि खेलेर फर्किएको अन्तर्राष्ट्रिय खेलाडीलाई भिसा नदिइनु स्वाभाविक नभएको उनीहरूको बुझाइ छ। के कारणले भिसा नदिएको हो भन्ने जानकारी नरहेको र अब यस विषयमा सरकारी स्तरबाटै पहल हुनुपर्ने अध्यक्ष चन्दको भनाइ छ। लामिछानेलाई भिसा नदिएकोमा चौतर्फी आलोचना समेत सुरु भएको छ। नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अमेरिकी दूतावासको सामाजिक सञ्जालमा व्यापक आलोचना गरेका छन्। गत जेठ 2मा सन्दीपलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि सन्दीप विश्वकपको तयारीमा जुटेका थिए। लगत्तै नेपाल क्रिकेट संघ क्यानले पनि घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट उनको निलम्बन फुकुवा गरेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन्दीपलाई टिममा राख्न स्वीकृति दिए पनि अमेरिकाले भिसा नदिएकै कारण उनी टी20 विश्वकप खेल्न वञ्चित हुने भएका छन्। यसअघि सन्दीपको मुद्दा चलिरहेकाले क्यानले सन्दीप बाहेक 15 सदस्यीय टोली घोषणा गर्दै आइसिसीमा पठाएको थियो। आइसिसीले सन्दीपको नाम थप्न स्वीकृति दिएपछि क्यानले उनलाई अमेरिका पठाउने प्रक्रिया सुरु गरेको थियो। क्यानले बुधबार क्रिकेट टोलीका लेग स्पिनर लामिछानेलाई आइसिसी टी20 विश्वकप खेल्न अमेरिका पठाउने तयारी भइरहेको जानकारी विज्ञप्ति मार्फत सार्वजनिक पनि गरेको थियो। टी20 विश्वकप क्रिकेट अमेरिका र वेस्ट इन्डिजमा आगामी जुन 1 तारिकदेखि हुँदैछ, जसमा नेपाल समूह डीमा परेको छ। यो समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स छन्। नेपालले जुन 4 तारिकमा नेदरल्यान्डसँग खेल खेल्दै विश्वकपको सुरुवात गर्नेछ। यसअघि अमेरिका पुगेको टोलीमा कप्तान रोहित कुमार पौडेलसँगै आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरी सामेल छन्। सेभेन स्टार फोकेका लागि खेल ब्युरोको रिपोर्ट।